नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, म अधिवक्ता तिलक सिलवाल। मैले आज यहाँहरूलाई हाम्रो मुलुकी अपराध संहिता 2074मा भएको यो ठगी सम्बन्धी व्यवस्थाको बारेमा मैले केही जानकारी राख्न गइरहेको छु। अहिले हाम्रो नेपालमा एउटा शब्द, ठगीको शब्द एकदम व्यापक रूपमा प्रचलित भइरहेको छ। ठगी, सङ्गठित अपराध भन्ने शब्द चाहिँ अहिले निकै व्यापक चाहिँ चर्चा परिचर्चा हुने गरेको छ। यो पनि एउटा सहकारी ठगी अन्तर्गत यी शब्दहरू चाहिँ आइरहेका छन्। यो अहिले जुन सहकारी ठगी सम्बन्धमा धेरै कुराहरू चाहिँ आइरहेका छन्, होइन? विभिन्न चाहिँ व्यक्तिहरू चाहिँ ठगीमा चाहिँ संलग्न भएको भन्ने कुराहरू आइरहेको हुनाले यसको के रहेछ त कानुनमा, मुलुकी अपराध संहिता 2074मा के व्यवस्था रहेछ भनेर मैले चाहिँ यो संहिता हेरेँ। यसमा के लेखिया रहेछ भने तपाईँको कसैले कसैलाई पनि ठगी गर्न वा गराउन हुने छैन भनेर चाहिँ व्यवस्था गरेका रहेछ। यो तपाईँको परिच्छेद 21मा 249 दफामा यो व्यवस्था गरिएको रहेछ। तपाईँको यो कस्तो रहेछ भने यो कसैले कसैलाई चाहिँ ठगी गर्न वा गराउन हुने छैन भन्ने सन्दर्भमा यस प्रयोजनका लागि कसैले पनि कसैलाई कुनै कुराको विश्वास दिलाएकोमा सो बमोजिम नगरी वा फकाई, झुक्क्याई वा अन्य कुनै किसिमले धोका दिई कुनै काम गरी वा गर्नबाट रोकी त्यस्तो व्यक्ति वा अन्य कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि नोक्सानी वा क्षति पुर्याएमा वा आफूले वा अरू कसैको लागि कुनै लाभ प्राप्त गरेमा निजले ठगी गरेको मानिनेछ भनेर चाहिँ यो ठगीको चाहिँ परिभाषा दिएको छ। अब तपाईँको यो अहिले सहकारीमा जुन विभिन्न चाहिँ ठगीहरूका चाहिँ कुराहरू आइरहेका छन्, यो मलाई एउटा चाहिँ मैले मनमा विचार पनि गर्दछु। यो तपाईँको कुनै पनि व्यक्तिलाई चाहिँ पैसा दिँदाखेरि कि धन जमानी राखेका हुन्छ कि जेठा जमानी राखेर पैसा दिइन्छ। अब सहकारीबाट तपाईँको चाहिँ ऋण लिँदाखेरि कसैले कसैले चाहिँ कुनै व्यक्ति वा संस्थाले ऋण लिँदाखेरि चाहिँ जेठा जमानी राखिएको हुन्छ अनि धन जमानी बसेका हुन्छन्, होइन? अब यहाँ त कस्तो देखियो भने एउटा व्यक्तिले व्यक्तिसित कारोबार गरे जस्तो चाहिँ पैसाको चाहिँ लेनदेन गरे जस्तो चाहिँ यो कुराहरू चाहिँ सुनिन आएको छ। कुनै पनि संस्था, सहकारी संस्था भनेको कुनै कोअपरेटिभ संस्थाहरू त्यहाँ एउटा कानुन सम्मत रूपमा सञ्चालित भइरहेका हुन्छन्। कुनै व्यक्ति ऋण लिन गइरहेको छ भने उसले कि जेठा जमानी राख्नुपर्ने हुन्छ, तम्सु गर्नुपर्ने हुन्छ, के अरे मालपोत रोक्का गरेर, जग्गा रोक्का गरेर चाहिँ ऋण लिएको हुन्छ। कुनै संस्थाले चाहिँ लोन लियो भने संस्था जिम्मेवार भएर संस्था धितो जमानीमा बसेर उसले चाहिँ लोन लिएको हुन्छ। अब कुनै कम्पनीले चाहिँ लोन लिँदाखेरि कम्पनी ऐन अनुसार चाहिँ लिएको हुन्छ। अब यहाँ त यति सजिलो कुराहरू आइरहेका छन्, जसले जसरी पनि यति सजिलोसम्मसँग चाहिँ लोन लिएको, लोन लिन पाइने, उही घर सापेटी जस्तो चाहिँ पैसा सामान्य रूपमा चाहिँ लिन पाइने जस्तो कुराहरू चाहिँ आइरहेका छन्। अब सरकारले पनि अब एउटा चाहिँ सहकारी ऐन अन्तर्गत चाहिँ अब यो सञ्चालित गरिरहेको अवस्था छ। अब यसलाई अलि निगरानी चाहिँ नपुगेको पनि हुनसक्छ। यसलाई चाहिँ तपाईँको कानुन सम्मत सञ्चालन गर्नको लागि यी संस्थाहरूलाई अब कुन निकायले यसलाई अनुगमन गर्ने हो, सुपरिवेक्षण गर्ने हो, त्यसलाई समय समयमा सुपरिवेक्षण गर्ने, अनि सहकारीका चाहिँ लोन प्रवाहहरू कस्ता भइरहेका छन्, उनीहरूको चाहिँ प्रगति कस्तो छ, प्रत्येक वर्ष लेखा परीक्षण हुन्छ।
अनि त्यसपछि त्यो लेखा परीक्षणको प्रतिवेदनहरू प्रत्येक वर्ष त्यसलाई चाहिँ सम्बन्धित निकायहरूले चाहिँ स्टडी गर्ने र कुन अवस्थामा त्यो सहकारी पुगिरहेको छ त्यसलाई नियमन चाहिँ गर्ने निकायले समय समयमा नियमन गर्न नसक्दाखेरि यी घटना परिघटनाहरू भएको देखिन्छ। अब तपाईँको यो जुन सहकारीमा जुन ठगी गरेका चाहिँ व्यक्तिहरू अहिले तपाईँको यत्र तत्र सर्वत्र चाहिँ सुनिन्छन् नामहरू। अब कोही अब भनौँ कारबाहीको चाहिँ घेरामा परिरहेको भन्ने सुनिन्छ, कोही चाहिँ पक्राउ हुन बाँकी भन्ने सुनिन्छ, कोही अब लुकिरहेका छन् भन्ने चाहिँ सुनिन्छ। यो विभिन्न कुराहरू चाहिँ सुनिन्छ। अब यो अलिकति चाहिँ के भयो भने नियमनकारी निकायले चाहिँ यसलाई तपाईँको समयमै यसलाई ध्यान नदिँदाखेरि, नियमन नगर्दाखेरि यो चाहिँ समस्या आएको देखिन्छ। एउटा सहकारी ऐन अन्तर्गत सञ्चालित भएका संस्थाहरू मा जुन सञ्चालक समितिहरू हुन्छन्, ती सञ्चालक समितिहरूले त्यो पैसा सञ्चालन गर्दा सहकारीमा जम्मा भएको सर्वसाधारण जनताको चाहिँ सेयर पुँजी अनि त्यसपछि सर्वसाधारण जनताले जम्मा गरेको चाहिँ रकम, त्यो पैसा तपाईँको कुन उद्देश्यले त्यहाँ अपचलन गर्यो, कुन उद्देश्यले त्यसलाई चाहिँ मास्यो होइन। अब त्यो मास्ने पनि त तरिका हुन्छ नि त, त्यसलाई चाहिँ खर्च गर्ने आधार पनि हुन्छ, त्यसलाई तपाईँको अन्यत्र कुनै व्यवसायमा हाल्ने पनि त आधारहरू होलान्। ती सबै कुराहरू त फलोअप नगरिकन त्यसलाई चाहिँ पालना नगरी त त्यो पैसा चाहिँ झिक्न नपाउने हुनुपर्छ नि। यति सजिलै घरमा आफूले राखेको आफ्नो ब्याङ्क खातामा राखेको पैसा जस्तै तपाईँको करोडौँ अरबौँ रुपियाँ तपाईँको चाहिँ निकालेर त्यसलाई चाहिँ आफ्नो मनमौजी चाहिँ क्षेत्रमा लगानी गर्ने यी विभिन्न सञ्चालकहरूले भनेको त यो एउटा चाहिँ अलिकति अपरिपक्वता भयो नि। हाम्रा सहकारी ऐनहरूमा अब यो यसलाई अलिकति फितलो व्यवस्था पनि भएको हो कि जस्तो पनि देखिन्छ। अब यसलाई तपाईँको नेपाल सरकारले समयमै यसलाई नियमन गर्न सकेको भए यी घटनाहरू आउँदैनथे, यी पब्लिकहरूले दुःख पनि पाउँदैनथे। आज झन्डै 35,000 भन्ने 35,000 भन्दा बढी चाहिँ सहकारीहरू आज तपाईँको चाहिँ देशमा छन् भन्ने चाहिँ एउटा तथ्याङ्क चाहिँ छ। अब ती सहकारीमा कैयौँ सहकारी डुबिसकेको भन्ने कुराहरू पनि आइरहेका छन्। कुनै कैयौँ सहकारीले चाहिँ जनताका चाहिँ रकमहरू हिनामिना पारेको भन्ने कुराहरू आइरहेका छन्। अब यी कुराहरूलाई यो एउटा चाहिँ तपाईँको एउटा घरमा एउटा व्यक्तिले पनि आफ्ना हरहिसाबहरू चुस्त दुरुस्त राख्नुपर्ने अवस्थामा त्यत्रो संस्थाले पनि तपाईँको त्यत्रो अरबौँ करोडौँ अरबौँ रुपियाँ एउटा राखन झिकनमा पनि त ध्यान पुर्याउनु पर्ने होला नि त। सञ्चालक समिति भयो भन्दैमा उसले घरको पैसा खर्च गरे जस्तो त गर्न नहुने हो नि। त्यसो हुँदाखेरि अब यी सबै कुराहरू हुन त समय सापेक्ष अनुसार सिकाइ हुँदै जाने होलान्, तर एउटा चाहिँ सामान्य साधारण चाहिँ नागरिकले बुझ्नुपर्ने कुरा के देखियो भने ऐनअनुसार सञ्चालित भएका सहकारीले घरमा राखेको चाहिँ पैसा जस्तै आफ्नो मनमौजी अनुसार लगेर अन्य क्षेत्रमा जग्गा व्यवसाय लगायत अब कहाँ कहाँ के के गर्न मन लाग्ने हो आफ्नो इच्छा अनुसार गर्ने भनेको त यो एउटा चाहिँ नेपालमा ऐन कानुनै रहन्छ, यी सहकारीहरू ऐन कानुन अनुसार सञ्चालित भएकै रहन्छन् भन्ने जस्तो भयो नि त। त्यो हुनाले अब अहिले तपाईँको अहिले पो आएर यति धेरै चाहिँ ठगीका चाहिँ कुराहरू आए, यो त क्रमशः पहिले नैदेखि भएको कुरा रहेछ नि त। पहिले नैदेखि यस्ता चाहिँ कुराहरू भएका रहेछन्। यसलाई चाहिँ पहिले नैदेखि हामीले करेक्सन गर्न सकेको भए आज यत्रो मानिसहरूको बिचल्ली हुने थिएन। त्यसो हुँदाखेरि अब यसलाई अझै पनि नेपाल सरकारले यसलाई तपाईँको एउटा नियमनकारी एउटा बलियो निकाय कुन हो हाम्रो देशको? अब जस्तै ब्याङ्किङ क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्कले नियमन गरेर ब्याङ्कहरूलाई चाहिँ तपाईँको विभिन्न समयमा उनीहरूलाई सचेत गराउने, कारवाही गर्ने जुन गरेका छ, त्यस्तै चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ नियमन गर्न चाहिँ लगाउने हो कि अरू कुनै संस्था खोलेर त्यसलाई नियमन गर्न लगाउने हो कि? अनि त्यसपछि अर्को कुरा, अब यी सहकारीका चाहिँ सञ्चालकहरूले जुन ठगी गरे, पैसाको अपचलन गरे, हिनामिना गरे भन्ने कुराहरू आइरहेछ। अब यसको लागि त त्यो उनीहरूको चाहिँ श्री सम्पत्ति नेपाल सरकारले कब्जा गरेर त्यसलाई लिलाम बडाबड चाहिँ छिटोभन्दा छिटो गराएर यी सर्वसाधारण यी दुखी गरिबहरूको पैसा यसलाई हामीले वितरण गर्न पनि त सकिन्छ। उनीहरूलाई चाहिँ उनीहरूका जुन डुबेका पैसालाई उनीहरूको सम्पत्ति चाहिँ जफत गरेर नेपाल सरकारले गर्न पनि त सक्छ। मुद्दा मामिलाको प्रक्रिया आफ्नो ठाउँमा छ र जनताले जुन दुःख पाइरहेका छन्, आज औषधि उपचार गर्न पाएका छैनन्, मानिसहरूको ठाउँ ठाउँमा मृत्यु भइरहेको छ भन्ने यस्ता कुराहरू पनि सुन्नमा आएका छन्, मान्छेले सुसाइड गरिरहेको अवस्था छ। त्यसो हुँदा अब यस्ता कुराहरूलाई जुन समाधान गर्नको लागि समस्या त आए नै होइन, समस्या आएपछि समाधानको बाटो पनि त छ नि त होइन। त्यसको लागि चाहिँ सर्वप्रथम चाहिँ पब्लिकको चाहिँ मर्का, जुन मार्का छ, पब्लिकको मार्कालाई चाहिँ समाधान गर्नुपर्ने जस्तो मलाई लाग्छ। र ती सञ्चालकहरूको जायज जथालाई तुरुन्तै कब्जा गर्ने, सरकारले चाहिँ त्यसलाई रोक्का गराएर सरकारले यसलाई लिलाम बडाबड गराएर ती सर्वसाधारणको चाहिँ जुन दुख जिलो गरेर चाहिँ राखेको चाहिँ पैसालाई चाहिँ उनीहरूलाई फिर्ता दिने सही सलामत। त्यसपछि कारवाही गर्ने चाहिँ जुन यी व्यक्तिहरू छन्, यी संस्थाहरूका मालिकहरू छन्, अब यिनीहरूलाई कारवाही गर्दै चाहिँ गर्दा हुन्छ। र अब यता कारवाही गरिराख्ने, अब सर्वसाधारणले एक रुपियाँ पनि नपाउने गर्दाखेरि त उतातिर उनीहरू मरिराखेका हुन्छन्, जनताहरू मरिराखेका हुन्छन्। त्यसो हुँदाखेरि यसलाई कानुन सम्मत कारवाहीको प्रक्रियामा नि अगाडि लाने र जनताको चाहिँ समस्या पनि समाधान गर्नुपर्छ र उनीहरूलाई आगामी चाहिँ दुर्घटनाबाट पब्लिकलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुराहरू मेरो एउटा मानसपटलमा भएको कुरा मैले व्यक्त गरिरहेको छु। अब तपाईँको के रहेछ भन्दाखेरि अहिले अब भनौँ अब रवि लामिछानेको नाम धेरै आएको छ, हेर्नुहोस् है। अब रवि लामिछाने अब एउटा रिपोर्टमा चाहिँ छैन, रिपोर्टमा छैन, यो संसदीय छानबिन समितिको रिपोर्टमा चाहिँ रिपोर्टले चाहिँ कुनै सहकारीबाट ऋण लिएको छैन भन्ने कुराहरू पनि आएका छन्। अब फेरि सिधा चाहिँ ऋण नलिए पनि पछि चाहिँ खर्च गरेको भन्ने कुराहरू पनि आएका छन्। अब यो त्योभन्दा अझै तपाईँको करोडौँ अरबौँ चाहिँ को अपचलन गर्ने व्यक्तिहरू अझै तपाईँको चाहिँ लुकिरहेका छन्, उनीहरू छायामा छन्। उनीहरू चाहिँ तपाईँको पक्राउ भए पनि उनीहरू चाहिँ अझै पनि उनीहरूले त्यो कारबाहीको दायरामा आउन सकिरहेका छैनन्। त्यो हुनाले यस्ता व्यक्तिहरूलाई छिटोभन्दा छिटो चाहिँ कारबाही गरेर यथार्थ चाहिँ ठग को हो त, यथार्थ चाहिँ ठग कुन हो, यथार्थ ठग पत्ता लगाएर त्यसलाई चाहिँ न्यायको कठघरामा छिटोभन्दा छिटो चाहिँ ल्याउनु पर्ने देखिन्छ। यसको लागि सरकारले चाहिँ यसलाई तदारुकता साथ एउटा रवि लामिछानेको मात्रै कुरा होइन, यो हजारौँ अब के अरे एकजनाको अगाडि नाम आइराख्ने, अरू पर्दा पछाडि चाहिँ लुकिराख्ने परिस्थिति चाहिँ आउन दिन हुँदैन।
दुधको दुध पानीको पानी छुट्याउनु पर्ने आवश्यकता हुन्छ। र अब तपाईँको अब यही ठगी सम्बन्धमा यो अपराध संहितामा चाहिँ के भनेको छ भने भ्रष्टाचार हुनेमा बाहेक नेपाल सरकार वा नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा भएको कुनै संस्थालाई ठगी गरेमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ भनेको छ। हेर्नुहोस् है, अब नेपाल सरकार वा नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा भएको कुनै संस्थालाई ठगी गरेमा भनेको छ। अब सहकारी पनि अब नेपाल सरकारकै नियन्त्रणमा हो होइन। अब यो पब्लिकहरूले चाहिँ खडा गरेको भए पनि त्यो चाहिँ नेपाल सरकारकै चाहिँ स्वामी नियन्त्रणमा भएको हुनाले त्यसमा 10 वर्ष कैद र 1 लाख जरिवाना भनेर भनेको छ। अब त्यो अरबौँ ठगी गर्ने तपाईँको सहकारी जुन ठगेका व्यक्तिहरूलाई तपाईँ 1 लाखको चाहिँ जरिवानाले चाहिँ के हुन्छ र उनीहरूलाई? अब तपाईँको यो वास्तवमा 10 वर्षको कैद र 1 लाखसम्म जरिवाना भनेर भनेको छ। यो चाहिँ त्यो जुन जरिवानाको रकम चाहिँ उनीहरूलाई चाहिँ त्यो 1 लाख जरिवानाले केही हुनेवाला छैन। अनि अब यस्तो खालको चाहिँ हाम्रो ऐनमा व्यवस्था भएको हुनाले अब यो ठगीको चाहिँ जुन कुरा छ अहिले जुन मार्केटमा चाहिँ ठगी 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 भन्ने गरिया छ, यो सम्बन्धमा के रहेछ त ऐनमा भनेर मैले चाहिँ हेर्दाखेरि यो तपाईँको अलिकति जरिवाना चाहिँ पुग्दो जस्तो देखिएन। यो 1 लाख जरिवानाले चाहिँ केही हुनेवाला छैन। यदि व्यक्तिले चाहिँ अरबौँ रुपियाँ चाहिँ ठगेको हो भने, करोडौँ रुपियाँ ठगेको हो भने यो चाहिँ 1 लाख जरिवाना चाहिँ यो केही होइन। र यो अब देशमा जुन अहिले समस्या देखिएको छ, यो समस्यालाई समाधान गर्नको लागि सम्बन्धित निकायहरूले छिटोभन्दा छिटो ध्यान दिनुपर्छ र निर्दोष नपरोस् र दोषी चाहिँ नफुत्कियोस् भन्ने चाहिँ उद्देश्यले चाहिँ सरकारले चाहिँ काम गर्नुपर्छ, न्यायालयहरूले पनि काम गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा रहेको छ। र आज यो सहकारी ठगी सम्बन्धी मैले यो अपराध संहिता 2074 मा भएको व्यवस्थालाई मैले अलिकति प्रस्ताउन खोजेको हो। यो तपाईँको अब झुक्क्याई ललाई फकाई भनेर भन्छ के। अब यो कुनै पनि व्यक्तिले सहकारीबाट ऋण लिँदा झुक्काएको भन्दा पनि त्यो सहकारीले चाहिँ ऋण दिँदाखेरि चाहिँ ख्याल गर्नु पर्यो नि। सहकारीले ऋण दिँदाखेरि ख्याल गर्नु पर्यो, जेठा जमानी लिन पर्यो, मालपोत रोक्का गर्नु पर्यो। अनि त भोलि बिहान चाहिँ उसले पैसा तिरेन भने पनि त लिलाम गरेर चाहिँ असुल उपर गर्न सकिन्छ नि त। त्यसो हुँदाखेरि यो अहिले कति सजिलोसँग ऋण लिएका रहेछन्, कति सजिलोसँग तपाईँको जम्मा भएको पैसा सञ्चालकहरूले चाहिँ कति इजी तरिकाले चाहिँ खर्च गरेका रहेछन्। अचम्मै लाग्छ कि मलाई। घरमा त एउटा चाहिँ हरिसाप हुन्छ, यत्रो यत्रो चाहिँ करोडौँ अरबौँको चाहिँ पुँजी भएको चाहिँ संस्थाको पैसा अपचलन गर्ने भनेको तपाईँको यो बच्चाले चाहिँ खेलाउन खेलाए जस्तो चाहिँ देखियो के। त्यसका अघि पछि चाहिँ निकायहरू पनि त छन् नि, सरकारी निकायहरू, नियमनकारी निकायहरू पनि त छन् नि। अब त्यो निकायहरूले पनि चाहिँ हेरेकै होलान्, अनि त्यो ऐनमा भएको व्यवस्था अनुसार गर्नुपर्ने होला होइन। त्यो घरको चाहिँ आफ्नो व्यक्तिगत सम्पत्ति पनि त्यसरी खर्च गर्न पाइँदैन। यो अचम्मै तरिकाले चाहिँ खर्च भएको देखिया छ यो सहकारीको पैसा, सहकारीको ढुकुटी होइन। र ऐनमा पनि तपाईँको यदि पक्कै चाहिँ सहकारी जुन ठगी भएको हो भने सहकारीको पैसा, जनताको पैसा दुरुपयोग गरेर जनतालाई जुन अहिले जुन दुःख दिइया छ है, मर्नु बाँच्नु बनाएछ, यो सहकारी यो ऐनमा मुलुकी अपराध संहिता ऐनमा अझै पक्का अपराध गरे हो भने यो सजाय अझै कमी देखिन्छ। यसमा अझै थप हुनुपर्ने हुन्छ। यो जरिवानाको रकम त्यो चाहिँ निकै थोरै देखिया छ। र मैले आज तपाईँहरूलाई यो सहकारी ठगी सम्बन्धमा मैले के रहेछ त यो ठगीको कुरा आइरहेछ, खालि मार्केटमा ठगी ठगी भनेर भन्छन्, यसको चाहिँ बारेमा आज यो अपराध संहितामा भएको व्यवस्था तपाईँहरूलाई मैले जानकारी गराएको हुँ। आगामी दिनमा अरू मुलुकी अपराध संहिता, देवानी संहितामा भएका कुराहरूलाई मैले तपाईँहरूलाई जानकारी गराउँछु भन्ने प्रतिबद्धता गर्दै आज म बिदा हुन्छु। धन्यवाद।